नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
होइन है बल्छी, के लिएर आइस यस्तो असिना र पसिना भएर ल्याएछस् त?
घर आमाले चाहिँ नि भान्सा कोठा बनाउनु पर्यो बल्छी भन्नुभयो चाहिँ नि उँधोबाट यी बाल्ला बोकेर ल्याएको, एक खेपमै हालत खराब हुँदो रहेछ।
खेताला हाल्नु पर्थ्यो नि त, कहाँ एक्लैले बालो बोकेर सकिन्छ त?
खेताला कहाँबाट हाल्नु? खेतालाले अब 1500 रुपियाँ भन्दो रहेछ एकजनाकै। यसरी त भान्सा कोठा बनाउँदैमा एउटा जग्गा बेच्नुपर्छ।
अरे शिव बल्छी, तँ त पसिनै पसिना बढ्छस् त बाबु। हेर त पसिनै पसिना बढ्छ मेरो बाबा। ल बस बस।
ऐया,
कस्तो दुःख पायो, के गर्नु त बाबै अब। अय्यो
आमा, यसरी एक्लैले बालो बोकेर चाहिँ भान्सा कोठा बनाउन सकेला जस्तो लागेन है। हेर्नु त, अब एक बोरा बालो ल्याउँदैमा परानै जाला जस्तो भयो।
के गर्नु त बाबै, अब घरसम्मै गाडी आउने बाटो भए गाडीमा ल्याएर झारिदिन्थ्यो घरमै। अब दुःख पाइस्, के गर्नु त?
त्यही त भने कि यो भान्सा कोठा बनाउनुभन्दा पहिला मोटर बाटोको लागि पहल गर्ने हो।
कुरो त ठिकै हो तेरो।
ठिक मात्रै होइन कि हिन्दाई, धेरै ठिक हो। हाम्रो गाउँमा कसरी हुन्छ बाटोको लागि पहल गर्नु पर्यो। आखिर गाउँपालिकामा बजेट पनि छ बाटोको लागि।
बाटोको बजेट त छ, बजेट मात्रै भएर हुन्छ? हामी सबै मिलेर एउटा उपभोक्ता समिति बनाउनु पर्दैन? त्यही समितिबाट एउटा अध्यक्ष चयन गरौँ अनि त्यही अध्यक्षको नेतृत्वमा हामीले काम सुरु गरौँ।
अब अध्यक्ष चयन गर्ने त अलिक पढे लेखा मान्छे राख्ने त होला नि अध्यक्षमा।
अब मास्टर साहब भनेको छ, तिम्रो पढाइ लेखाइ छैन क्यारे। अब कृष्ण बाबु अलि पढ्या हुनुहुन्छ, उहाँलाई नै चयन गरौँ।
पहिले आएर यो मान्छे ठिक लाग्ने छोडे के टुवा परे मास्टरले भन्छ भन्ने।
ल अब आजको बैठकबाट कृष्ण दाइलाई नै निर्विरोध अध्यक्षमा पारित गरियो। ल
ल
बधाई।
ल कृष्ण दाइ, ल बधाई छ,
उहाँको छोरी म, मलाई चाहिँ बधाई दिनु पर्दैन।
बधाई छ, ल बधाई छ।
अब यो गाउँको विकासमा तपाईँको योगदान राम्रै हुनु पर्यो है त।
मेरो होइन, सबैजना मिलेर गर्नु पर्यो।
छोरी आऊ।
ओ नाम मात्रको
मास्टर, ल यो गाडी लिएर पानी लिएर आऊ।
गाउँका मान्छेले त हेपे हेपे घरकी स्वास्नीले पनि हेप्छेस्। पानी लिनु जानु परेको छ म होइन? र गाग्री ल जानु पानी लिन।
ज्वाइँ साहब, के हो यो?
ससुराबा नमस्कार। ऐ हजुरकी छोरी मुढा भन्ठानेर गाग्रीमा बसेको थिएँ, त्यस्तो भयो।
अझ मलाई दोष लाउँछौ?
ए ज्वाइँ साहब, ए ज्वाइँ साहब, ए छोरी लौ न, ज्वाइँ त खुस्कियो क्या हो, जान पानी लिएर जान जान जान।
बुढा, ए बुढा, ए तेरि बिस्तारै आवाज
ए ज्वाइँ साहब, जान, छिटो गर छिटो गर, छिटो पानी लिएर आइज न। ज्वाइँ साहब, ए ज्वाइँ साहब, अनि खुस्कियो क्या हो? ए छोरी छिटो गर्न, पानी लिएर आइज। ज्वाइँ साहब, ए ले पानी ल्याइ, यता पल्ट यता पल्ट यता पल्ट। ज्वाइँ साहब, ज्वाइँ साहब, पानी हाल्नु नानी।
बुढा, ए बुढा,
तिमीहरूका बाउ छोरीलाई मैले जानेको छैन, त्यसै मास्टर भयो म।
बा बा बा, उठ्नु न बा।
ल काली आमा, अब ढुक्क हुनुहोस्, हाम्रो गाउँमा पनि बाटो आउने भयो।
ल हेर, बल्छीले बाल्लो बोक्न गाह्रो भयो भनेर बाटोको पहल गर्नु पर्यो भन्थ्यो, बाटो त आउने भइहाल्यो नि।
अनि म त्यत्तिकै नचाहिँदो कुरोको पहल गर्छु त। अब त गाउँमा बाटो गाडी आउँछ घचक घचक प प।
के रे, मास्टरले आफ्नो बारीबाट बाटो लान नदिने रे?
खै मैले पनि धारोमा त्यही सुने हो, मलाई के थाहा र?
खै यो मास्टरलाई पनि बेला बेला के हुन्छ?
हजुर मास्टर बाबु भित्रै आउनुहोस् न, भित्रै।
ओ नाम लियो राक्षस हाजिर।
आउनुहोस् आउनुहोस्।
ए प्यारी भाउजू दाइ दुइटै भित्र
बस्नुहोस्।
भाउजू पनि भित्रै कपाल सपाल कोरेर बाहिरै कोरे भए नि हुन्थ्यो कपाल त।
के भन्न आउनुभएको मास्टर साहब, भन्नुहोस् न।
भन्न त
के हजुरले अप्ठ्यारो मान्नुभयो कि? ल म बाहिरै गइदिन्छु नि त, दाजुभाइ बसेर कुरा गर्नु।
चिया पनि भए हुन्छ।
हुन्छ हुन्छ।
कुरो चाहिँ के हो नि?
बाटोको पैसामा त यहाँ घोटाला हुँदै रहेछ नि त। अनि बखत दाइ ल तल घुम्तीदेखि यहाँसम्म गाउँपालिकाले 15 लाख छुट्याएर रहेछ।
हो र?
हेर्नु है, तपाईँहरूले चयन गरेको त्यो किन्ने छ नि, किन्ने अध्यक्ष, त्यो किन्ने र बल्छी भएर आधा पैसा कप्लक्कै खाँदै रहेछन् है। मैले सबै पत्ता लगाइसकेँ भित्रभित्र।
ओहो, त्यसो भए कहाँ तिनीहरूलाई त्यसै छोड्नु पर्यो? तपाईँ हामी पनि मिलेर भित्रभित्र चलखेल गर्नु पर्यो नि त।
परेन परेन अनि त्यसै मास्टर भयो म।
परो। हो रहेछ, माने मैले तपाईँलाई।
अब बाटो चाहिँ यो मूल बाटो छ नि, यो मूल बाटो हुँदै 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 उयो झ्याम्म परेको रुख देखिन्छ, त्यसलाई दाहिने पारेर आउँछ। अनि त्यो घुमेर आएपछि यो बारीमा आएर चाहिँ भेट्छ। यो बारी कसको हो?
हाम्रो किसन दाइ, हाम्रो।
ल तिमीलाई पनि बधाई। अब यहाँ बाटोले छोएको ठाउँमा होमस्टे खोले पनि भयो, होटल खोले पनि भयो, पसल खोले पनि भयो, मूल्यवान हुन्छ, मूल्यवान हुन्छ, सबै करोडपति हुन्छौँ हामी यहाँ। आहा, ल हेर, मैले छोरीलाई विकट ठाउँमा दिएँ भन्ठानेको, अब के विकट भन्नु, सबै बारीमा बाटोले छुने भयो।
ल मास्टर नि, तिम्रो बारी त हिरा टुक्रै हुने भयो नि अब।
ल भो, मेरो बारी हिराको टुक्रो हुनु परेको छैन। ल।
हेरौँ त मेरो बारीबाट कसरी आउँदो रहेछ मोटर बाटो।
होइन है बुढा, के हो तिमीलाई?
तँ धेरै नकरा।
होइन है मास्टर साहब, के भयो तिमीलाई एकैचोटि फेरि?
एकचोटि न दुईचोटि यो बाटो ल्याउने परियोजना हामीबाट बहिष्कार होइन भने परिणाम राम्रो हुँदैन नि।
होइन बहत दाइ, के भयो फेरि तपाईँहरूलाई?
के भन्ने कुरा तँलाई भोलि पर्सि भनौला, तर अहिलेलाई चाहिँ यो बाटो ल्याउने परियोजना रोकौँ, होइन भने यसको परिणाम राम्रो हुँदैन नि।
बुझिरहनु।
यिनीहरूको सहमति नभएर केही हुन्न कृष्ण बाबु। हामी यो काम गरेरै छोड्न पर्छ। हामीले यो बाटो जसरी ल्याउनु पर्छ, बुझ्नुभयो?
बाटो खन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो बाटो चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
यस्तो बाटो चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बाटो खन्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो बाटो चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गाउँमा सानो विकास निर्माणको काम सुरु भयो कि यस्तो हुन्छ, अनि कहाँबाट हुन्छ त गाउँ विकास?
यो त अति भयो बाबा, यस्तो पनि हुन्छ कहीँ?
त्यही त भने कृष्ण बाबु, यिनीहरूले पुत्ला जलायो भन्दैमा हामी पछि हट्यौँ भने यिनीहरूको त मनोबल अरू बढ्छ।
अझै बढ्छ। त्यही माथि पुत्ला जलाएर के हुन्छ र ल? उनीहरूले जलायो त नि हामीलाई के?
हाम्रो पार्टीमा आइज, तेरो भागमा 50,000।
50,000? पार्टी चेन्ज गर्नुपर्छ कि क्या?
होइन है बल्छी, कसको एसएमएस हो यो?
हजुर। माया गर्नेहरू हुन्छन् नि, प्रेम भनौँ न, डियर कस्टमर, पैसा सकिएछ क्या, म हालेर आउँछु है रिचार्ज।
होइन ओइ बल्छी, तैँले त बिहानै पैसा हाले होइन, के गरिस् पैसा?
आउला कि नआउला त?
आउँछ किन नआउनु नि?
मार्साब
ऊ आयो त आयो।
ए मार्साब,
ए बल्छी, भित्रै।
भित्र भित्र आइज, भित्र
के हो त भित्र भित्र ठुलो मिटिङै छ त। अनि
यहाँ बाहिर अलि बोल्न नमिल्ने छ नि त, त्यस्तै त्यस्तै छ।
बाहिर बस्न नमिल्ने ए अनि यहाँ त राम्रै खाले मेसेज आयो त, कुरो के हो यो? साँच्चै हो?
ल अब हामीले नहुने कुरो पनि म्यासेजमा लेखेर पठाउँछौँ। टाढे यसलाई खाजाको व्यवस्था गरिदिइहाल्छ।
भर्खर भात खाने
ल्याइहाल।
के हो यो? ल जा। अनि के हो, मासु चिउरा नै हो?
अब खसीको मासु लिन जान भ्याइएन, ए कुखुराकै मात्रै भए पनि।
ओहो, भनेपछि भ्याएको भए खसीकै पड्काउनु पाइन्थ्यो।
खसीको मात्रै होइन, त्योभन्दा ठुलो हरिण बँदेलको पनि हुन्थ्यो।
ल अकम्म।
अनि तेरो के छ विचार? हाम्रो पार्टीमा लागेर भातमै मासु खाजामै मासु खाएर हिँड्ने कि उता गाउँ विकासको न्युमा त्यो पार्टीमा लागेर खाली पेट दौडिने?
तपाईँको कुरा नि ठिकै हो। मलाई यो कृष्ण दाई अध्यक्ष भए कृष्ण दाई नि के भन्ने, किन्ने यस्तोको भाउ किन्ने होइन, त्यो बुढो अध्यक्ष भए त्यति मन परेन छैन क्या। खास अध्यक्ष हुनुपर्ने भनेको मान्छे भने मार्सापै हो। अब हाम्रो यहाँ पनि त्यस्तै क्या, फ्याट ल्याएर मास्टर होइन यो किन्ने हुन्छ भनेर भ्याट्टै बोलिदिइहाल्यो। मलाई चित्तै परेको थिएन, बिचमा हुन्न भनौँ जस्तो लाग्यो, फेरि आमाको बारेमा के बोल्नु भनेर के। मास्टर अब यो अलि ल्याउला बाटो अब आउँदैन गाउँमा, 100% हो ल। त्यो कुरो मासु चिउराले सङ्केत गरिसक्यो भनौँ न। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको टोलीमा एकजना योद्धा थपियो ल।
गुड, यो हो नि त पारा। अब हेरौँ न त्यो किन्नेले कसरी ल्याउँदो रहेछ गाउँमा बाटो।
होइन के भएको हो तिमीलाई? गाउँ विकासमा तिमीलाई किन भाजिहाल्नु पर्ने?
तैँले कुरा बुझ्दिनस्, राजनीति र कुटनीति के हो भन्ने कुरा।
अनि बिचमा प्याच बोलेर हुन्छ? मान्छे कत्रो युद्धमा हिँडिरहेको छ, त्यसै आएर पार पारेर बोलिरहेको छ कुरा होइन मान्छे?
कसैको नभएको राजनीति, जब 3 किलोमिटर बाटो ल्याउन पनि राजनीति र कुटनीति, अनि कसरी हुन्छ गाउँको विकास? तिमीहरू जस्तोले गर्दा हो, न देशको विकास हुन दिन्छौ न गाउँको विकास हुन दिन्छौ।
के हो मास्टर साहब, भाउजूले त नमजासँग भन्नुभयो नि।
केही छैन मास्टर साहब, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी आफ्नो अभियानमा लागौँ, लागिहालौँ, जाउँ।
एकछिन एकछिन, दुई चार चौटा यसो भाँडामा कत्रा कुत्रुङ छ त।
ए तेरिका यो फेरि अहिले आउँछ के त, नआत्तिन आउँछ। ल जाउँ।
फेरि थप्नु लाग्छ।
त्यो भन्छ यसो हुन्थ्यो भनेर ठिकै छ।
राजनीति गरे अरे, कसैको नभएको 2 करोडको राजनीति।
होइन, यो बल्छी के भएको? कुरै बाँकी थियो, पैसा हाल्न भनेर गयो, आउँदैन अहिलेसम्म।
हजुर आइपुगे त।
अनि पैसा हालिस्?
एउटा पसलमा गएको रहेनछ, 100को ल्याउनु भनेको 500को छ रिचार्ज कार्ड, हालिन खासै। अनि सुन्नु त, त्यो बाटोको कुरो थियो नि, मलाई त बाटो आउला जस्तो लाग्दैन है, आउला र?
अनि के भन्छ यो?
होइन है बल्छी, किन आउँदैन र बाटो?
ले किन आउँदैन रे बाटो रे, कुरा गरे हेर न। अब काठमाडौँको कस्तो कस्तो ठाउँ त बाटो जान गाह्रो भयो अरे, अब हाम्रो त यस्तो विकट। ए मलाई चाहिँ शङ्कै लाग्छ है बाटो आउँछ भन्नेमा। महेश दाइ, मासु चिउरा
हो आइज।
आमा बेलुकालाई खाना पकाउनु पर्दैन है, म तिमीलाई पनि मासु चिउरा ल्याइदिन्छु है।
ए, यसले कुरा किन फेर्यो भने त मासु चिउरामा बिकिसकेर छ र पो।
यो मासु चिउराले पनि हाम्रो देशको मुहार कहिले फेर्न नदिने भयो। देश विकासको कुरा आयो कि मासु चिउराले नै कुरो बिग्रिन्छ। देशमा चुनावको लहर आयो कि यही मासु चिउराको लोभले जित्न पर्नेले हार्छ, हार्न पर्नेले जित्छ।
बाबा, हाम्रो सपोर्टरहरू घट्दै गएका छन् त, अनि यस्तो पाराले कहिले आउँछ हाम्रो गाउँमा बाटो?
एक दुईजनाले खुट्टा तान्दैमा यो बाटोको परियोजना रोकिन्न छोरी। त हेर्दै जा छोरी, यो बाटो त जसरी पनि आउँछ।
आसे, ओइ आसे।
हजुर आमा।
होइन, तेरो त्यो बाउ भन त कहाँ गयो? हँ,
मलाई के थाहा बा कहाँ जानुभयो।
खालि त्यो मास्टरको पछि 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 लागेर हिँडेका छन्। गाउँमा बल्ल बल्ल हुन लागेको विकास निर्माणको काम बाँडेका छन्। तिनलाई त घरमा मात्र आउनु मैले जानेछु।
के जानेकी छस् त यहाँ? लु आए, के गर्छेस्? के लछार बाटो लाउँछेस्?
तिमीलाई अलिकति पनि लाज लाग्दैन? हँ,
के को लाज? यहाँ वर्षौँ अरबौँ खानेका स्वास्नीले आफ्नो लोग्नेलाई कहिले तिमीलाई लाज लाग्दैन भनेर सोधेको सुनेकी छस्? हामी जाबो अलिअलि हात चाट्नेलाई के को लाज? यही बजेट परेका बेला त हो नि चाट्ने, होइन भने अरू बेला छुन पनि पाइँदैन।
हात चाट्ने पनि समय हुन्छ। मह काट्दाखेरि हात चाटेको राम्रो, चर्पी बस्दाखेरि होइन।
ल मेयर साहब, हजुरले भनेअनुसार नै म काम अगाडि बढाउँछु।
कृष्णजी, पैसाको हिनामिना कति पनि नगरिकन बाटोको काम चाहिँ अगाडि बढाउनुहोस् है त।
हस्, ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, लागु पनि।
हस् हस्।
मास्टरनी, बाटो त गाउँमा आउने भएछ नि।
ए हो र, ल राम्रो भयो।
तिम्रो बुढा हात धोएर पछि लागेको थियो कि अरे बाटो ल्याउन दिन्न भनेर। आखिरी जित त सत्यकै हुन्छ नि, बाटो त आउने नै भयो नि।
यिनले ल्याउन दिन्न भनेर हुन्छ र काली आमा? आखिर आउने विकास त आएरै छोड्छ नि।
मार साहब, किस्नेले त डोजर पनि ल्याइसकेछ त।
त्यहाँबाट सिधै घुमाएर माथि लानुपर्छ। त्यो रुख चाहिँ नढालिदिए भए पनि हुन्थ्यो। त्यो ढुङ्गालाई यता यता यतापट्टि सार्दियो भाइ, यता यतापट्टि। हो हो, त्यही ठाउँमा ठिक छ।
ओ कृष्ण दाई, तपाईँ एकछिन यता आउनुहोस् त, त्यहाँ मास्टरले बोलाएको छ, आउनुहोस्।
किन बोलाएको मास्टर?
यो डोजर कसलाई भनेर ल्याउनु?
यो गाउँपालिकामा भएको बजेटले ल्याएको नि।
हामीले केले ल्याउनु भयो भनेर सोधेका छैनौँ, कसलाई सोधेर ल्याउनु भयो भनेका छौँ।
कुरो बुझ्नुभयो नि? के लाग्यो? कसको कुरा खा क्या, कसको कुरा?
ल गाउँमा बाटो ल्याउने भनेर त्यत्रो बैठक बस्यो होइन त।
बैठक मात्रै बसेर बोकिन् दाइ, हामीले पारित गर्नु परेन, सबैले पारित गर्नु परेन। यहाँ मासु चुराको कुरो छ।
ओ भाइ, डोजर बन्द गर। यस्ताहरू बसेको ठाउँमा विकास हुन्छ? काम गर्न सकिन्छ?
कृष्ण प्रसादजी, डोजर यो मात्रै होइन, माथि बारीको पनि बन्द गर्न लाउनुहोस्। त्यहाँभन्दा माथि मेरो बारी छ।
अब हिउँद लागिसक्यो, बारीमा बार हालेर साग रोप्ने कुरा छ, होइन त मास्टर साहब?
कुखुरा नि पाल्न हुन्न अब। अब
यो 7 भन्दा 2 मिटर यता जति मास्टर साहबको बारी त खनिसकेछ डोजरले।
त्यही त, छन्नै यहाँ ओह्रोसम्म आइपुगेका, हेर त।
अब सागको बिउ छर्नुपर्छ मास्टर साहब, कहाँ बाटो खन्न दिएर हुन्छ?
त्यही त भने, साग हो क्या, साग छरा पछि स्वास्थ्यलाई पनि राम्रो गर्छ क्या मार्साब सागहरूले चाहिँ नि। साँच्ची मैले एउटा नबुझेको कुरो के, यो फिलो चाहिँ कहाँबाट आइरहेछ?
मास्टर साहबको गोजीबाट आउँछ नि।
अनि मास्टर साहबको गोजीमा चाहिँ?
अब यो बाटोको काम रोकिएर हाम्रो हातमा यो टेन्डर परिसकेपछि सबै पैसा कहाँ बाटोमा खर्च हुन्छ र? हाम्रो गोजीमा पनि त पर्छ नि।
त्यही त, यो बाटोको टेन्डर हाम्रो हातमा परेपछि यस्तो फिला त कति लुच्छस् कति। अहिले एउटा हातले लुछेको छस् नि, पछि त दुइटै हातले लुच्छस्।
ए दुइटै हातले? यसरी।
ए तँलाई बल्छी डाका, तँलाई मैले जानेछ।
होइन मास्टर साहब, यो टेन्डर हामीलाई परेपछि अनि बाटोमा बजेट चाहिँ कति हाल्ने हो त?
कति हाल्ने भन्ने, 15 लाखको काम हो क्या र, बाटामा 15,000 हाल्ने।
ए कहाँ 15,000ले हुन्छ?
कति हाल्ने त?
16। एक थप दिएको। राम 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 राम, 15 लाखको फिला।
तँलाई बजिया, त फिलाको पछाडि लाएर त आमालाई धोका दिन्छस्।
मैले तिमीलाई कहाँ धोका दिएको छु?
गाउँको विकासको लागि अवरोध गर्नु भनेको तैँले मलाई धोका दिएसरीको। तैँले बिहान मात्रै भने होइन यो बालुवा ल्याउँदाखेरि, म यो बालुवा ल्याउनु भन्दा पहिला बाटाको पहल गर्छु आमा भने होइनस्? तैँले बिहान गरेको कुरा बेलुका बिर्सिन्छस् भने नेताहरूले चुनाव अगाडि गरेका कुरा चुनाव पछाडि बिर्से भने के अनौठो मान्नु पर्यो र? हेर बाबु, आफूले बोलेको कुरा कुखुराको फिल्ला पाए पनि नभुल्नु, मानको बिल्ला पाए पनि नभुल्नु, कहिले नभुल्नु।
आज हामीले तपाईहरूलाई साधारण आमन्त्रण किन गरेका हौँ भने कृष्णजीले यो बाटो खनेर यानि कि उहाँको आफ्नो बारीसम्म ल्याउनु भयो, तर अबदेखि यो बाटो यहाँभन्दा अगाडि बढेर जाँदैन। जबसम्म यो बाटोको उपभोक्ता समितिको अध्यक्ष पदमा हाम्रो राजु मास्टर साहबलाई नियुक्ति गरिँदैन र बचेको रकम हामीले हाम्रो खुसीले हाम्रो तरिकाले खर्च गर्न पाइँदैन, तबसम्म यो बाटो बन्ने काम स्थगित भएको जानकारी गराउँदछौँ।
ल बखतेजी, तपाईँको बोलीमा दम छ, अब यसको उच्च मूल्याङ्कन म गर्छु। ल अहिले हामी बिदा भयौँ, नमस्कार। ल।
अनि बल्छी, कुखुराको सपेटा सिद्धिएछ उता?
काली आमा, मास्टर त साह्रै बिरामी छिन् रे त।
है लौ न हो र, मलाई त के पनि थाहा छैन त हो।
बोलचाल त परै जाओस्, मान्छे पनि चिन्दिनन् रे।
ओहो, छिमेकीमा यस्तो भएछ, मलाई त के पनि थाहा छैन। यो पानी बरु पछि लैजाउँला, म पनि एकचोटि भेटेर आउनु पर्यो।
आउनु आउनु आमा जाउँ।
के भएछ मास्टरलाई फेरि? अरे शिव लौ न।
आमा, मास्टरको यस्तो हालत छ, हस्पिटल लाने हो कि होइन? मास्टर साहब पनि कहाँ जानु भएको, केही अत्तै पत्तो छैन त।
त्यही त, घरमा यस्तो बिरामी श्रीमती छोडेर मास्टर बाबु चाहिँ कहाँ गएका भन? ए बल्छी, फोन गरौँ न छिटो।
के भएछ मास्टरलाई? के भएको?
के भयो के भयो? पहिला पहिला नि यस्तै हुन्थ्यो रे कि आमा, मुटुको रोग छ अरे, भुग्लु भुग्लु ढल्छ अरे।
मास्टर नि के भयो बाबा तिमीलाई? यता हेर न, मलाई चिन्छौ? म काली आमा, मलाई चिन्दैनौ बाबा, के भयो तिमीलाई?
बखरे दाइ, बुढी साह्रै बिरामी छ, घर एक चुको पैसा छैन, लौ न अलिअलि दिनु पर्यो।
के गर्नु त मास्टर साहब, मसँग नि कहाँ त्यति पैसा छ र? ए हेर्नुहोस् न, जम्मा घर खर्च भनेर राखेको 2000 रुपियाँ छ। ल यसले हुन्छ भने यो लिनुहोस्। बरु त्यो हाम्रो विपक्षी किस्ने छ नि, त्योसँग पैसा होला है। यस्तो बेलामा मास्टर साहब जे पर्ला पर्ला झुकेर भए पनि मागौँ।
तिम्रो समस्या बुझेँ राजु मास्टर, मसँग पनि त्यत्रो पैसा कहाँ छ र? घरमा यसो खोज तलास र टाकटुक खोजेँ भने 5-10 हजार त भेटिएला। 5-10 हजारले तिम्रो समस्या टर्छ?
अपरेसनै गर्नुपर्छ भनेको छ।
मसँग एउटा उपाय छ। मेरो त्यो जग्गा बाटोले छोएको छ, ब्याङ्कमा राखेँ भने अलिअलि पैसा आउँछ। त्यो पैसाले म तिमीलाई सहयोग गरौँला।
35 टिप्नु त।
लम्बाइ 35। अब यतापट्टि चौडाइ नाप्नु त।
20 टिप्नु त।
चौडाइ 20।
अब के गर्नु, आफ्नो पनि जग्गामा बाटोले छेउमा पैसा निकाल्न मिल्थ्यो आफ्नैबाट, आफैले बाटो ल्याउनु दिइनँ।
ल कृष्ण प्रसादजी, तपाईँको जग्गाको भ्यालुएसन भयो, तपाईँले भने जति नै पैसा आउँछ, तर पैसा लिन चाहिँ भोलि हाम्रो कार्यालयमा आएर प्रक्रिया पुरा गरेर लिनु होला, भोलि उतै आउनु होला।
हुन्छ ल। ल राजु मास्टर, चिन्ता नलिऊ, तिमीले मागे जति पैसा भोलि ब्याङ्कबाट लिएपछि म दिन्छु। बुढीलाई हस्पिटल लाने तयारी गर, चिन्ता नगर, गाउँठाउँमा यस्तै हो, भरभरमा काम दिने त हो नि छिमेकीले।
ल ल ल ल ल ल ल, अब पैसाको व्यवस्था भयो, बिमारीलाई छिटो डोलीमा हाल्नु।
मान्छे यहाँ जान लागिसक्यो यार।
यो मास्टरले हेर त, अहिले तिमीले त्यो बाटो चाहिँ गाउँसम्म आउने बनाउन दिएको भए अहिले घरमा एम्बुलेन्स आउँथ्यो, अहिले यस्तो बिजोग गरेर डोलीमा हालेर लानु पर्थ्यो।
अब भन यो बेला के
ए आमा, यो कराउने बेला होइन क्या, बिमारी लैजाउँ न।
सबै यो तिमीहरूको चाल हो यो।
उता फर्क्यौ, उता फर्क्यौ।
बाटो अप्ठ्यारो छ है, बाटो अप्ठ्यारो छ, बिस्तारै
बिस्तारै
बिस्तारै।
ए बिस्तारै हिँड।
ए समूह बिस्तारो, अगाडि जाऊ, एकजना जाऊ।
ए आमा, हजुर घरमा बस्नु, हामी गएर आउँछौँ, बुढी मान्छे। ल हिँड।
ल बाबु ल, राम्रोसित लैजा है बाबु।
तपाईँ घरै बस्नु,
मास्टर साहब।
मेयर साहब नमस्कार।
नमस्कार। म त हजुरकी श्रीमती सिकिस्तै हुनुहुन्छ भन्ने थाहा पाएर आएको। अब विडम्बना भनौँ कि के भनौँ, यो वर्ष पनि यो गाउँमा बाटो आउन सकेन। धन्यवाद कृष्णजी, मास्टर साहबलाई यस्तो अवस्थामा तपाईँले पैसा दिन्छु भनेर बाचा गर्नुभएकोमा। मास्टर साहब, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने गाउँमा बाटो आउँदा हाम्रो केही जग्गा त बाटोमा जाला, तर बाटोले आफ्नो जग्गा छुँदा, घर छुँदा न त बिरामी यसरी डोलीमा लिएर हिँड्नुपर्छ, न त हामीले कष्टकर जीवन नै बाँच्नुपर्छ नि। बाँकी रह्यो कुनै विकास निर्माणमा हुने राजनीति। अब यही घिनलाग्दो राजनीतिले गर्दा हामी सरहका देश कहाँ पुगिसके, हामी जहाँ हुनुपर्ने हो त्यहाँभन्दा पनि तल छौँ। मास्टर साहब, बिरामीलाई उहाँ तल बाटोसम्म पुर्याइसके होलान्, तपाईँ जानुहोस्।
मेयर साहब, मैले बाटोको पैसा दायाँ बायाँ कसरी गर्ने भन्नेतिर मात्रै सोचेँ, तर बाटो भएन भने यस्तो होला भन्ने मैले कहिल्यै सोचिनँ। मलाई माफ गरिदिनुहोस्। हस्।
त्यही अप्ठ्यारो छ त नि बाटै
मिजु बिस्तारै
गर्दैछु। मिजु मिजु ल ल ल ल ल।
अब यहाँबाट त त्यो हाम्रो किन दाईको बारी आइपुग्यो नि त, यहाँबाट उता त बाटो खनेछ नि त। अब एम्बुलेन्स बोलाउनु पर्छ, अलिक छिटो लानुपर्छ बिरामीलाई।
उता उता लैजाऊ अनि एम्बुलेन्स बनाउन।
एम्बुलेन्स है, एम्बुलेन्सलाई फोन हान एउटा।
एम्बुलेन्स बिस्तारै है।
किन म एम्बुलेन्स हेलो, एम्बुलेन्स पठाइदिनु पर्यो, एम्बुलेन्स बिरामी भएको छ।
ल एम्बुलेन्सलाई चाहिँ फोन गर। एम्बुलेन्स बोला बल्छी।
हजुर।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो।